ओके, आजको डिस्कसन सुरु गरौँ। हामी कर्पोरेट फाइनेन्सको chapter number 2 short term financing भन्नेवाला chapter discuss गरिरहेको थियौँ र यो च्याप्टरमा चाहिने मैले फर्मुलाको पार्ट र कन्सेप्चुअल पार्ट डिस्कस गराइदिइसकेको छु र लास्ट टाइम मैले डिस्क्रिप्टिभ क्वेसन एन्सर्स एउटा डिस्कस गराइदिएको थिएँ। आज चाहिँ analytical question answer serial number 12 2079 question number 19 भनेर छ। यो क्वेसन डिस्कस गराइदिन्छु एनालाइटिकलको पार्टबाट है। एकैछिन क्वेसनतिर ध्यान दिने, क्वेसन ब्याङ्क चाहिँ सबैजनाले पल्टाउने है। ओल्ड is gold अगाडि राख र क्वेसन चाहिँ हेर्नुपर्छ है। हेरौँ त क्वेसनले के भन्दैछ। The Phulchoki Supply Company needs to increase its working capital by rupees 4.4 million भनेर भन्दैछ। यसको मतलब कम्पनीले आफ्नो वर्किङ क्यापिटलमा 4.4 मिलियन इन्क्रिज गर्नुपर्छ है भनेर भनेको that is required fund. कम्पनीलाई सर्ट पिरियडको लागि 4.4 मिलियनको जरुरत पर्दैछ भनेर भनेको यहाँनिर 4.4 मिलियन भनेर लेख्नु। अनि the following three financing alternatives are available, assume a 365 day a year भनेर दिएको छ। यहाँनिर डेज इन अ इयर भनेर नोट डाउन गरिहाल्ने है। वर्षमा 365 डेज कन्सिडर गर है भनेर भन्दैछ। डेज इन अ इयर गर is equal to 365 days। र त्यो 4.4 मिलियन जुन कम्पनीको लागि जरुरत परिरहेको थियो त्यो फन्ड रेज गर्नको लागि चाहिँ कम्पनीसँग तिनवटा अल्टरनेटिभ्स एभाइलेबल छ है भनेर यहाँ क्वेसनले तिनवटा अल्टरनेटिभ I, I, I र आइआइआई भनेर प्रोभाइड गरेको छ। एउटामा अल्टरनेटिभ I भनेर हामी लेखिहालौँ। हेर, फर्गो क्यास डिस्काउन्ट्स भनेको मतलब क्यास डिस्काउन्टलाई जान दिन्छ यत्तिकै भनेको। Granted on a basis of 3/10 net 30 भनेर भनेको छ। यो टर्म भेट्ने बित्तिकै it is trade credit भनेर दिइरहेको अर क्रेडिट टर्म भनेर दिइरहेको। ट्रेड क्रेडिट भने पनि लेख अर क्रेडिट टर्म भनेर लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। ट्रेड क्रेडिट लेख्ने एन्ड 3/10 नेट 30 भनेर दिएको छ। 3/10 नेट 30 भनेर नोट डाउन गरिहाल्ने। र यहाँ दिएको फिगरलाई चाहिँ हामीले सिम्बोलाइज गर्नुपर्छ भनेको पछाडि दिएको 30लाई हामी क्रेडिट पिरियड भनेर भन्थ्यौँ, लेखिहाल्ने क्रेडिट पिरियड। यसलाई डिनोट गर्दाखेरि सिपीले डिनोट गर्ने हो। Credit period CP is equal to 30 days भनेर लेख्ने है। 30 डेज प्रोभाइड गरेको छ भनेको कम्पनीले 4.4 मिलियन बराबरको वर्किङ क्यापिटल पर्चेज गर्ने हो भने अर क्रेडिटमा पर्चेज गर्दैछ भने 30 डेजमा चाहिँ पेमेन्ट गर्नुपर्छ है भनेर भन्दैछ। अर्कोमा 10 भनेको डिस्काउन्ट पिरियड प्रोभाइड गरिरहेको, यहाँनिर डिस्काउन्ट पिरियड भनेर लेख। इफ कम्पनीले 10 डेजभित्रमा पेमेन्ट गर्ने हो भने 3% डिस्काउन्ट दिन्छु भनेर सप्लायरले भनिरहेको। यसको मतलब discount period DP is equal to 10 days भनेर लेख। र अर्कोमा न्युमेरेटरमा 3 भनेर छ, त्यो 3लाई चाहिँ हामी डिस्काउन्ट रेट भनेर भन्छौँ, डिआर भनेर डिनोट गर्ने है। यहाँनिर डिस्काउन्ट रेट भनेर लेखौँ र डिस्काउन्ट रेटलाई डिनोट गर्दाखेरि डिआरले डिनोट गर्ने, DR is equal to 3% भनेर दिएको छ, नोट डाउन गरिदिउँ है। अनि and pay on a final due date भन्छ, भनेको मतलब कम्पनीले डिस्काउन्ट लिँदैन, 10 दिनभित्रमा पेमेन्ट गर्ने हो भने चाहिँ डिस्काउन्ट पाउँथ्यो, बट पेमेन्ट गर्दाखेरि चाहिँ फाइनल ड्यु डेटमा पेमेन्ट गर्छ भन्नुको मतलब 30 दिनको अन्तिममा गएर पेमेन्ट गर्छ है भन्दैछ। अब 30 दिनमा पेमेन्ट गर्यो भने कम्पनीले डिस्काउन्ट पाउँदैन है, डिस्काउन्ट चाहिँ फर्गो भयो। यसको मतलब कम्पनीलाई सप्लायरले 3% डिस्काउन्ट लिग भनेर अफर गरिरहेको थियो, त्यो 3% डिस्काउन्ट उसले लिँदैन। 3% डिस्काउन्ट लिँदैन भन्नुको मतलब त्यो लस भइरहेको हो क्या। लस भनेको मतलब 3% कस्ट लाग्दैछ भन्न खोजेको हो। र अल्टरनेटिभ आइआईमा हेर, borrow rupees 5 million from a bank at 15% interest भनेर भन्दैछ, भनेको मतलब ब्याङ्कबाट बरो गर्ने। यहाँनिर लोन अमाउन्ट भनेर लेख, loan amount is equal to 5 million भनेर दिएको छ, that is 50 lakhs भनेर दिइरहेको। Loan amount is equal to rupees 5 million भनेर गर्ने है। ब्याङ्कसँग लोन लिन जाँदाखेरि 5 मिलियनको लोन लिन सक्छ भनेर भन्यो। अनि एट 15% इन्ट्रेस्ट भनेर दिँदैछ, यहाँनिर इन्ट्रेस्ट रेट भनेर लेख है। इन्ट्रेस्ट रेट यसलाई डिनोट गर्दाखेरि आईले डिनोट गर्ने हो, I is equal to 15% दिएको छ र क्वेसनले प्रोभाइड गरेको इन्ट्रेस्ट रेट जहिले पनि एनुअल इन्ट्रेस्ट रेट हुन्छ। अनि this alternative would necessitate maintaining a 12% compensating balance भनेर भन्दैछ, त्यहाँनिर सिबी भनेर दिएको छ अर कम्पेन्सेटिङ ब्यालेन्स भनेर प्रोभाइड गरेको छ। र कहीँ कतै कम्पेन्सेटिङ ब्यालेन्स भनेर प्रोभाइड गरेको छ भने यो बिगिनिङमा डिडक्ट गर्नुपर्ने फिगर हो है, अरू डिडक्ट गर्नुपर्ने चार्ज हो, बुझिराख्ने। कम्पेन्सेटिङ ब्यालेन्स भनेर लेख। आज कम्पनीले 5 मिलियनको लोन लिन जाने हो भने सुरुवातमै यो कम्पेन्सेटिङ ब्यालेन्स 12% चाहिँ डिडक्ट गरिदिइहाल्छ, माइनस गरिदिइहाल्छ र बाँकी भएको पैसा मात्र कम्पनीलाई एज लोन डिसबर्स गरिरहेको हुन्छ। अनि आइआइआईमा हेर त, issue rupees 4.7 million of 6 month commercial paper भनेर भन्छ। भनेको मतलब यहाँनिर कमर्सियल पेपर भनेर दिएको छ। अल्टरनेटिभ आइआइआईमा कमर्सियल पेपर भनेर लेखिहालौँ है। ऐको अल्टरनेटिभ आईमा ब्याङ्कबाट लोन लिने थियो सर्ट पिरियडको लागि। अब चाहिँ अल्टरनेटिभ आइआइआईमा कमर्सियल पेपरबाट फन्ड रेज गर्ने भनेर भन्दैछ। र कमर्सियल पेपरबाट फन्ड रेज गर्न गइरहँदाखेरि कमर्सियल पेपर 4.7 मिलियन बराबरको इस्यु गर्छ भनेर भन्दैछ। त्यो भनेको face value of the commercial paper भनेर दिएको है। यहाँनिर लेखिराख face value. Okay, face value is equal to rupees 4.7 million है। 4.7 मिलियन बराबरको कमर्सियल पेपर मार्केटमा गएर कम्पनीले बेच्छ है। आफ्नो कम्पनीको पेपर बेचिरहेको, एउटा नोट बेचिरहेको हो क्या। अनि हेर त, 4.7 मिलियन भ्यालु भएको कमर्सियल पेपर मार्केटमा गएर इस्यु गर्ने 6 मन्थको लागि है। अनि to net rupees 4.4 million भनेर दिएको छ। भनेको मतलब कमर्सियल पेपरको भ्यालु छ 4.7 मिलियन, बट मार्केटमा गएर बेच्दाखेरि चाहिँ 4.4 मिलियनमा बेच्छ भनेर भन्छ क्या। त्यो भनेको यहाँनिर लेखिराख नेट भ्यालु भनेर। नेट भ्यालु भनेको मार्केटमा गएर बेच्दाखेरिको भ्यालु अर कम्पनीको हातमा जति अमाउन्ट आउँछ त्यसलाई चाहिँ हामी नेट भ्यालु भनेर भन्छौँ है। कमर्सियल पेपरको ओरिजिनल भ्यालु थियो 4.7 मिलियन, बट त्यसलाई मार्केटमा गएर इन्भेस्टरलाई सेल गर्ने बेलामा, अफर गर्ने बेलामा चाहिँ 4.4 मिलियनमा सेल गर्छ, 4.4 मिलियनमा अफर गर्छ भनेर भन्यो। र फेरि क्वेसनमा माथि हेर त, त्यो कमर्सियल पेपर इस्यु गर्दाखेरि 6 मन्थको लागि इस्यु गरिरहेको छ, अहिले लेखौँला है इस्युड पिरियड भनेर। अनि त्योभन्दा पछाडिको लाइनमा हेर, assume that new paper would be issued every 6 month। ल हेर, एभ्री 6 मन्थमा चाहिँ यो कमर्सियल पेपर इस्यु गर्नुपर्छ भनेर भनियो। अनि commercial paper has no stipulated interest rate। Commercial पेपरमा बेसिकली इन्ट्रेस्ट दिन्छु भनिरहेको हुन्छ क्या कम्पनीले इन्भेस्टरलाई, बट यो केसमा commercial paper has no stipulated interest rate, कुनै एउटा फिक्स गरेको इन्ट्रेस्ट रेट चाहिँ छैन है भनेर भनियो है। अनि it is sold at a discount। Yes, डिस्काउन्टमा sold हुँदैछ। त्यो भनेको मतलब यसको फेस भ्यालु थियो 4.7 मिलियन, बट त्यसलाई मार्केटमा गएर बेच्ने बेलामा चाहिँ कम्पनीले 4.4 मिलियनमा सेल गर्दैछ। त्यो भनेको मतलब 0.3 मिलियन डिस्काउन्टमा बेचिरहेको छ क्या है। यहाँनिर बुझिराख्ने। र लास्टमा लाइनमा के भन्दैछ हेर त, लास्ट लाइनमा and the amount of the discount determines the interest cost to the issuer। ल हेर, त्यो डिस्काउन्ट जति रुपिज छ त्यो डिस्काउन्ट चाहिँ इस्युअरको लागि अर कम्पनीको लागि इन्ट्रेस्ट कस्ट हुन्छ है भनेर यहाँ क्वेसनले क्लियरली भनिदिएको छ। यसको मतलब यहाँनिर 4.7 मिलियन भ्यालु भएको सेक्युरिटिज मार्केटमा गएर इस्यु गर्दाखेरि, अफर गर्दाखेरि 4.4 मिलियनमा इस्यु गर्दैछ। त्यो भनेको मतलब डिस्काउन्टमा सेल गरिरहेको छ, डिस्काउन्टमा अफर गरिरहेको छ र यो जुन डिस्काउन्ट रुपिज छ त्यो डिस्काउन्ट रुपिज नै इन्ट्रेस्ट कस्ट हो है भनेर भन्दैछ। त्यसपछि यहाँनिर इन्ट्रेस्ट भनेर लेख, interest cost is equal to discount भनेर लेख्ने है। Interest cost is equal to discount भनेर लेखिराख। डिस्काउन्ट जति छ त्यो नै उसको लागि इन्ट्रेस्ट कस्ट हो भनेर भन्यो। यसको मतलब यहाँनिर फेरि सेकेन्ड लाइनमा लेखिराख interest cost is equal to discount भनेको मतलब त्यसको फेस भ्यालु छ 4.7 मिलियन, अनि मार्केटमा गएर इस्यु गर्दा, अफर गर्दाखेरि 4.4 मिलियनमा इस्यु गर्दैछ। इन्भेस्टरले किन्न पाउने बेलामा 4.4 मिलियनमा किन्न पाउँछ। यसको मतलब 0.3 मिलियन भनेर जुन डिफ्रेन्स आउँछ, जुन डिस्काउन्ट आउँछ, त्यो चाहिँ इन्ट्रेस्ट कस्ट हो भनेर भन्दैछ। र यहाँनिर इस्युड पिरियड भनेर दिएको छ, इस्युड पिरियड भनेर लेख, issued period is equal to 6 month भनेर दिएको छ। कमर्सियल पेपर इस्यु गर्दाखेरि 6 मन्थको लागि इस्यु गर्ने भनेर दिएको हो है। त्यो भनेको मेच्युरिटी भनेर लेखे पनि हुन्छ, इस्युड पिरियड भनेर लेखे पनि हुन्छ। यहाँनिर maturity or issued period is equal to 6 month भनेर लेख्ने है। एकचोटि कमर्सियल पेपर इस्यु भइसकेपछि त्यो कमर्सियल पेपरबाट 6 मन्थको लागि कम्पनीले फन्ड म्यानेज गर्छ है। र फेरि अर्को 6 महिनाको लागि फन्डको जरुरत पर्यो भने अर्को कमर्सियल पेपर कम्पनीले इस्यु गर्नुपर्ने हुन्छ। र अर्को लाइनमा हेर त क्वेसनले के भन्दैछ, मैले माथि स्क्रोल गरेँ है। Assuming that the firm would prefer the flexibility of bank financing provided the additions cost of this flexibility was no more than 2% per annum भनेर भन्दैछ। भनेको मतलब कम्पनीले ब्याङ्कबाट लोन लिने हो भने चाहिँ ब्याङ्कले 2 पर्सेन्टेजसम्म फ्लेक्सिबिलिटी प्रोभाइड गर्न सक्छ है भनेको। That is हामीले जुन क्यालकुलेसन गर्छौँ नि एनुअल पर्सेन्टेज कस्ट भनेर or effective annual interest rate भनेर हो, त्यसमा 2 पर्सेन्टेज कस्ट चाहिँ मिनिमाइज हुन सक्छ भनेर भन्दैछ है। 2 पर्सेन्टेजले कस्ट डिक्रिज हुन सक्छ है भनेर क्वेसनले प्रोभाइड गर्दैछ। यो लास्टमा आएर एडजस्ट गरौँला, अहिले फेरि रिटर्न ब्याक हुँदा। ए नम्बरको क्वेसन हेर, calculate the annual percentage cost for each alternative भनेर भन्दैछ। माथि दिएको तिनवटा अल्टरनेटिभको हामीले एनुअल पर्सेन्टेज कस्ट भनेर क्यालकुलेसन गर्नुपर्नेछ। त्यसो भए ए नम्बरमा APC is equal to what भनेर सोध्दैछ, यहाँनिर ए नम्बर भनेर गर and then APC is equal to what भनेर लेख्ने, then calculation गर्ने है। फर अल्टरनेटिभ 1 भनेर लेख। र अल्टरनेटिभ आईमा हामीलाई ट्रेड क्रेडिटको कुरा गरेको थियो। ट्रेड क्रेडिटमा एपिसी क्यालकुलेसन गर्नको लागि हामीसँग फर्मुला हुन्छ DR divided by 1 minus DR, okay, अनि multiply days in a year अनि divided by CP minus DP भनेर गर्ने हो। ल यसलाई चाहिँ लेखौँ है, डेज इन अ इयर भनेर गर अनि divided by CP minus DP भनेर गरिदिने। योबाट हाम्रो एपिसी भनेर क्यालकुलेसन हुन्छ। फर्मुला चाहिँ याद गरेको हुनु पर्यो है त। अब एपिसी is equal to डिआरमा लगेर भ्यालु पोस्ट गर। डिआर भनेको discount rate that is 3% भनेर क्वेसनले प्रोभाइड गरेको छ। डिआरको ठाउँमा 3% लेख्ने अर 3% भनेको हामी यहाँ 0.03 भनेर लेख्छौँ अनि डिभाइडेड बाई 1 माइनस डिआर भनेको अगेन 0.03 भनेर गर्ने हो। डेज इन अ इयर क्वेसनले प्रोभाइड गरेको थियो that is 365 days भनेर यहाँनिर 365 डेज लगेर पोस्ट गर अनि डिभाइडेड बाई सिपी भनेको 30 डेज प्रोभाइड गरेको छ माइनस डिपी भनेको 10 डेज भनेर प्रोभाइड गरेको छ। ल 30 माइनस 10 भनेर गरिदिने। गरौँ त, क्यालकुलेटर चाहिँ थिच है। 0.03 divided by 1 minus 0.03 गरौँ। यो गर्दाखेरि 0.03092 भनेर आयो अनि multiply 365 divided by 20 भनेर गरिदियो। यो गर्दाखेरि 56.44% भनेर क्यालकुलेसन हुन्छ। यो नै एपिसी भनेर आयो है, 56.44% भनेर लेख्ने। अब अल्टरनेटिभ आइआईमा जाउँ। यसमा ब्याङ्क लोनको कुरा गर्दै थियो। ब्याङ्क लोनको कहीँ कतै कुरा गर्दैछ भने त्यहाँनिर टाइमलाइन बनाउने सजिलो हुन्छ है। मैले यहाँनिर टाइमलाइन ड्र गरेँ र त टाइमलाइनमा केही लगेर पोस्ट गर्नु पर्दैन। ब्याङ्कसँग आज कति लोनको एग्रिमेन्ट भइरहेको त्यसलाई लगेर पोस्ट गर्ने एन्ड इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि बिगिनिङमा पेमेन्ट गर्ने हो कि एन्डिङमा लगेर पेमेन्ट गर्ने भनेर पोस्ट गर्नुपर्छ। आज लोन लिन जाँदाखेरि 5 मिलियनको लोन लिन गएको, अल्टरनेटिभ टूको गिभन इन्फर्मेसन हेर र इन्ट्रेस्ट पेमेन्ट गर्नु पर्दाखेरि 15% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। क्वेसनले interest rate is equal to 15% भनेर प्रोभाइड गरेको छ है। र यो इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि बिगिनिङमा इन्डिङमा केही पनि भनेको छैन। क्वेसन साइलेन्ट छ भने इन्डिङमा गएर पेमेन्ट गर्ने हो। इन्डिङमा पेमेन्ट गर्नुपर्ने इन्ट्रेस्टलाई यहाँनिर 1 इयरको लास्टमा गएर लेखिराख इन्ट्रेस्ट भनेर, अर 5 मिलियनको 15% भनेर यहीँ क्यालकुलेसन गरिदिए पनि हुन्छ। र अर्को जुन कम्पेन्सेटिङ ब्यालेन्स भनेर 12% क्वेसनले प्रोभाइड गरेको छ हो, त्यो 12% चाहिँ सुरुवातमै माइनस गर्नुपर्छ क्या। कहीँ कतै कम्पेन्सेटिङ ब्यालेन्स भनेको छ भने त्यो सुरुवातमै माइनस गर्नुपर्ने अमाउन्ट हो। 5 million multiply 0.12 or 0.6 million चाहिँ कम्पनीले सुरुवातमै पेमेन्ट गर्नुपर्छ अरू सुरुवातमै डिडक्ट गर्नुपर्छ भन्न खोजेको। योबाट कम्पनीको हातमा 4.4 मिलियन मात्र आउँछ, यहाँनिर 4.4 मिलियन भनेर लेख। र क्यालकुलेसन गर्नको लागि सोधिरहेको एपिसी हो। एपिसीको लागि फर्मुला हुन्छ interest amount divided by net usable fund. यहाँनिर लेखिरहेको फर्मुला है, इन्ट्रेस्ट अमाउन्ट अनि यसलाई divided by net usable fund भनेर गर्ने। र नेट युजेबल फन्ड भनेको अब माथिको टाइमलाइन हेर्ने कहाँबाट क्यालकुलेसन हुँदैछ है। नेट युजेबल फन्ड भनेर जुन त्यहाँ 4.4 मिलियन भनेर हामीले क्यालकुलेसन गरेको थियौँ र कम्पनीको हातमा आउँदाखेरि जुन 4.4 मिलियन भनेर आउनेवाला छ त्यो अमाउन्ट भनेको लोनबाट कम्पन्सेटिङ ब्यालेन्सलाई माइनस गरिसकेपछि आएको फिगर हो क्या। त्यसो भए इन्ट्रेस्ट अमाउन्टको इन्ट्रेस्ट अमाउन्ट लेख। यो माथिको फर्मुलालाई मैले ब्रेक डाउन गरिदिएँ। हेर त, नेट युजेबल फन्ड भनेको लोनबाट कम्पन्सेटिङ ब्यालेन्सलाई माइनस गर्ने, यहाँनिर लोन भनेर लेखिराख अनि माइनस कम्पेन्सेटिङ ब्यालेन्सलाई सिबी भनेर लेख्ने है त। अब इन्ट्रेस्ट अमाउन्ट भनेको 5 मिलियनको 15% पेमेन्ट गर्नुपर्छ, that is 5 multiply 0.15 भनेर गर। अनि लोन लिँदाखेरि फेरि अरू लोन एग्रिमेन्ट गर्दाखेरि यसमा 5 मिलियनको लोन एग्रिमेन्ट भएको त्यो मध्येको compensating balance 0.6 million already पहिला नै माइनस गरिदिन्छ, सुरुवातमै डिडक्ट गरिदिन्छ है। यो गर्दाखेरि 5 मल्टिप्लाई 0.15 भनेर गर, त्यो गर्दाखेरि कति आउनेछ 0.75 भनेर माथिको पार्ट आउँछ, डिभाइडेड बाई 4.4 भनेर गरिदियो।
यो गर्दाखेरि 17.04% or 05% भनेर क्यालकुलेसन हुन्छ। ल, राउन्ड अफ गर्दाखेरि 17.05% भनेर लेखिदिने है। यो अल्टरनेटिभ टूको लागि पनि भयो। र मेन काम बुझ्नुपर्ने भनेको अल्टरनेटिभ थ्री हो र अल्टरनेटिभ थ्रीमा हामीलाई कमर्सियल पेपरको कुरा गर्दै थियो। अल्टरनेटिभ आइआइआई भनेर लेख र कमर्सियल पेपरको लागि एपिसी क्यालकुलेसन गर्न जाने हो भने त्यहाँनिर इन्ट्रेस्ट भनेर लगेर पोस्ट गर्नुपर्छ अनि प्लस प्लेसमेन्ट कस्ट भनेर गर्नु पर्थ्यो। क्वेसनले दिएको छ भने त्यसलाई लगेर पोस्ट गर्ने, होइन भने जिरो लगेर पोस्ट गर्ने। यो प्लेसमेन्ट कस्ट नभनिकन हामीलाई ट्रान्जेक्सन कस्ट भन्न सक्छ। ट्रान्जेक्सन कस्ट भनेको छ भने पनि that is placement cost नै हो है। र divided by net usable fund भनेर गर्नुपर्छ। नेट युजेबल फन्ड भन्नुको मतलब कम्पनीको हातमा कति रुपिज आउँछ क्या, कम्पनीले कति रुपिज युज गर्न पाउँछ, त्यसलाई चाहिँ हामी नेट युजेबल फन्ड भनेर भन्छौँ। अनि मल्टिप्लाई डेज इन अ इयरको डेज इन अ इयर भनेर लेखिराख अनि डिभाइडेड बाई मेच्युरिटीको डिभाइडेड बाई मेच्युरिटी भनेर गर्ने। ल, यति गरिसकेपछि यहाँबाट क्यालकुलेसन हुन्छ है त। ल, अब यहाँनिर इन्ट्रेस्ट भनेको हामीले माथि नै क्यालकुलेसन गरेको छ गिभन इन्फर्मेसनमै है, that is 0.3 million भनेर गरेको, 0.3 मिलियन भनेर गर। अनि प्लेसमेन्ट कस्ट भनेको जिरो है, यसमा केही पनि छैन। प्लेसमेन्ट कस्ट क्वेसनले कहीँ कतै केही पनि प्रोभाइड गरेको छैन, ट्रान्जेक्सन कस्ट भनेर केही पनि भनेको छैन। र यहाँनिर कमर्सियल पेपर इस्यु गरिरहँदाखेरि 6 मन्थको लागि इस्यु भइरहेको हो क्या, र कम्पनीले एक वर्षको लागि फन्ड रेज गर्न जाने हो भने त्यति बेला दुईचोटि कमर्सियल पेपर इस्यु गर्नुपर्छ है। र दुवैचोटि 0.3 million 0.3 million चाहिँ उसलाई त्यो इन्ट्रेस्ट कस्ट लागिरहेको हुन्छ है। यहाँनिर बुझ्नुपर्ने भनेको त्यो इन्ट्रेस्ट कस्ट 0.3 मिलियन भनेर जुन छ त्यो भ्यालुमा जुन फेस भ्यालु र नेट भ्यालु बिचको जुन डिफरेन्स थियो त्यो 0.3 मिलियन भनेको उसले जतिचोटि कमर्सियल पेपर इस्यु गरिरहेको हुन्छ त्यति नै चोटि इन्कर भइरहेको हुन्छ क्या है। त्यसले गर्दा यो 0.3 मिलियन भनेको 6 महिनाको कस्ट हो। कमर्सियल पेपर इस्यु गर्दाखेरि 6 महिनाको लागि इस्यु गर्यो है भनेर क्वेसनले भनेको छ। अनि डेज इन अ इयर भनेको 365 भनेर लेख्ने क्वेसनले प्रोभाइड गरेको छ, डिभाइडेड बाई मेच्युरिटी भनेको 6 मन्थ दिएको छ, यहाँनिर 6 मल्टिप्लाई 30 भनेर गरिदियो है। त्यहाँनिर 365लाई डेज लेखिरहेको हो भने अब तल मेच्युरिटीलाई पनि डेजमा चेन्ज गर्नुपर्छ, 365 divided by 6 multiply 30 भनेर गर्ने। र यो मेच्युरिटी लेखिरहँदाखेरि तिमीले इन्ट्रेस्ट कस्ट र प्लेसमेन्ट कस्टलाई ध्यान दिनुपर्छ भनेको थिएँ। इन्ट्रेस्ट कस्ट र प्लेसमेन्ट कस्टलाई तिमीले 6 मन्थको कस्ट लेखिरहेको छौ भने मेच्युरिटी पनि 6 मन्थ भनेर लेख्नुपर्छ। त्यो इन्ट्रेस्टलाई तिमीले 1 इयरको कस्टमा चेन्ज गरेको छौ भने मेच्युरिटीमा पनि 1 इयर भनेर लेख्नुपर्छ। र अहिलेको क्वेसन अनुसार हेर्ने हो भने जुन त्यो 0.3 मिलियन भनेर छ त्यो एकचोटि कमर्सियल पेपर इस्यु गर्दाखेरि लागिरहेको खर्च हो क्या। अनि एकचोटि कमर्सियल पेपर इस्यु गर्दाखेरि 6 मन्थको लागि इस्यु भइरहेको हो भने यो 0.3 मिलियन 6 मन्थको खर्च हो है। त्यसो भए त्यो इन्ट्रेस्ट 6 मन्थको हो, इन्ट्रेस्ट 6 मन्थको लगेर पोस्ट गरेको छौ भने मेच्युरिटी पनि 6 मन्थ भनेर लगेर पोस्ट गर्नु पर्यो। ल गर्ने, योबाट क्यालकुलेसन भइहाल्छ है। 0.3 अनि डिभाइडेड बाई 4.4 भनेर गर, त्यो गर्दाखेरि 0.681 समथिङ यस्तै क्यालकुलेसन हुन्छ। अनि मल्टिप्लाई 365 डिभाइडेड बाई 180 भनेर गरिदिने, त्यो गर्दाखेरि 13.8257% भनेर आउने रहेछ। लेखिदियो एन्सर है, 13.8257 भनेर आयो, लेखिदिने 13.8257% भनेर गर्ने। ल यति गरे पनि हुन्छ, होइन भने माथि जुन डेज इन अ इयर छ त्यो डेज इन अ इयरको ठाउँमा चाहिँ 12 मन्थ्स भनेर लेख्ने अनि डिभाइडेड बाई मेच्युरिटीको ठाउँमा जस्ट ओन्ली 6 मन्थ भनेर लेख्यो भने तिम्रो क्वेसन ब्याङ्कको एन्सरसँग ठ्याक्कै मिल्छ है। बट यसरी गरे पनि मार्क्स चाहिँ काट्दैन, don't worry है। Days in a year divided by maturity. अब यो तिनवटा अल्टरनेटिभ मध्ये कुन चाहिँ अल्टरनेटिभ प्रिफरेबल छ भनेर बी नम्बरको क्वेसनले सोध्दैछ। हेर त, which alternative should Phulsoki select why भनेर सोध्दैछ। अब यहाँनिर कुन अल्टरनेटिभ चुज गर्ने भनेर डिसिजन दिनको लागि सबैभन्दा कम कस्ट जुन अल्टरनेटिभबाट इन्कर भइरहेको छ त्योवाला अल्टरनेटिभ चाहिँ प्रिफर गर्नुपर्छ भनेर डिसिजन दिनु पर्थ्यो। बट यो केसमा हेर त, जुन क्वेसनले तिनवटा अल्टरनेटिभ प्रोभाइड गरेको थियो त्योभन्दा पछाडि एजुमिङ भनेर केही लाइन प्रोभाइड गरेको छ। एकैछिन मैले माथि क्वेसन स्क्रोल गरेँ, क्वेसनतिर पनि ध्यान दिउँ है। हेर त्यहाँनिर के भन्दैछ, assuming that the firm would prefer the flexibility of bank financing provided the additional cost of this flexibility No more than 2% per annum भनेर भन्दैछ। भनेको कम्पनीले ब्याङ्क लोनबाट फाइनान्स गर्ने हो भने ब्याङ्कले 2 पर्सेन्टेज फ्लेक्सिबिलिटी प्रोभाइड गर्नेवाला छ है भनेर भनेको हो। यसको मतलब ब्याङ्कबाट अर लोनबाट फन्ड रेज गरिरहँदाखेरि अघि भर्खर हामीले एपिसी क्यालकुलेसन गरेको छौँ अल्टरनेटिभ टूमा, that is 17.05% भनेर क्यालकुलेसन गरेको हो। बट त्यो 17.05 पर्सेन्टेजमा चाहिँ कम्पनीलाई ब्याङ्कले 2 पर्सेन्टेज फ्लेक्सिबिलिटी प्रोभाइड गर्छ है भनेर भन्दैछ। त्यो फ्लेक्सिबिलिटी प्रोभाइड गर्छ भन्नुको मतलब 2 पर्सेन्टेजसम्म कस्ट रेड्युस हुनसक्छ भनेर भनेको हो क्या, अर 2 पर्सेन्टेजसम्म यो कस्ट चाहिँ मिनिमाइज हुनसक्छ भनेर भन्दैछ। If 2 पर्सेन्टेजले मिनिमाइज हुने हो भने पनि अझै ब्याङ्क फाइनान्सिङबाट 15.05% भनेर कस्ट लाग्छ। यसको मतलब ब्याङ्क फाइनान्सिङको कस्ट अझै पनि कमर्सियल पेपरभन्दा बढी आइरहेको छ। यो केसमा कम्पनीले कमर्सियल पेपरबाटै फन्ड रेज गर्नुपर्छ भनेर डिसिजन दिने हो। बट लास्टमा डिसिजन गर्दाखेरि जुन त्यो एजुमिङ भनेको वाला लाइन छ, त्यो लाइनलाई चाहिँ एड्रेस गर्नुपर्छ। If bank loan has 2 percentage of flexibility भनेर लेख है। If bank loan भनेर लेख, bank loan has 2 percentage of flexibility भनेर लेख, 2 पर्सेन्टेज अफ फ्लेक्सिबिलिटी अनि एपिसी फर ब्याङ्क फाइनान्सिङ भनेर लेख है। Flexibility APC for bank financing or bank loan भनेर लेखिराख, APC for bank loan or bank financing भनेर गर्ने है। वुड बी भनेर लेख। अब ब्याङ्क फाइनान्सिङको एपिसी चाहिँ डिक्रिज हुनसक्छ क्या है। त्यसले गर्दाखेरि यहाँनिर यसलाई चाहिँ एड्रेस गरेको हुनुपर्छ। वुड बी गर। अघिसम्म एपिसी भनेर 17.05% calculate गरेको थियो, but annum or per year चाहिँ 2 पर्सेन्टेजसम्म फ्लेक्सिबिलिटी प्रोभाइड गर्न सक्छ भनेको छ। तर -0 point -2% गर्ने, that is 15.05% भनेर क्यालकुलेसन हुन्छ। ल, अझै पनि यो कस्ट चाहिँ कमर्सियल पेपरको भन्दा बढी छ, त्यसले गर्दा कमर्सियल पेपर नै प्रिफरेबल छ भनेर डिसिजन दिने। ल, यहाँनिर एक लाइन लेखौँ, सिन्स कमर्सियल पेपर भनेर लेख है। Since commercial paper has lowest APC भनेर गर्ने हो है। कमर्सियल पेपर ह्याज भनेर लेख, ह्याज लोएस्ट एपिसी भनेर गर, lowest APC among the available alternative है। एपिसी अमोङ भनेर लेख, अमोङ the available alternative भनेर लेख है। Among the available alternative company should prefer भनेर गर्ने हो है। एभाइलेबल अल्टरनेटिभ भनेर पनि लेख। त्यहाँनिर एभाइलेबल अल्टरनेटिभलाई मैले एएलटी लेखेँ है। एएलटी कम्पनी should prefer भनेर गर, Company should prefer commercial paper भनेर लेख्ने है। Should prefer commercial paper to finance their fund। ल, यति काम चाहिँ लेखिदिने, बल्ल तिम्रो एन्सर कम्प्लिट हुन्छ है। कमर्सियल पेपर टु फाइनान्स भनेर पनि लेखिराख, टु फाइनान्स their fund भनेर गर्नु, फाइनान्स their fund है त। ल, यति गरिसकेपछि काम सकिन्छ। र कहीँ कतै greater than, lower than, lowest, highest भनेर लेखेको छ भने लास्टमा एक लाइन लेखिदिनुपर्छ that is भनेर। Okay, that is APC for alternative III is lower than APC for alternative II भनेर लेख, अनि is lower than APC for alternative I भनेर गर्ने। ल, योबाट तिम्रो बी नम्बरको एन्सर कम्प्लिट हुन्छ। र सी नम्बरको क्वेसनमा हेऱ्यो त, त्यहाँनिर सी नम्बरको क्वेसनले what are the other qualitative factors to be determined to select a sources of financing भनेर सोधिरहेको छ। भनेको मतलब कुनै सोर्सेज सेलेक्ट गर्नको लागि चाहिँ अरू कुन कुन क्वालिटेटिभ फ्याक्टर्सहरू कम्पनीले कन्सिडर गर्नुपर्छ त भनेर सोधिरहेको छ। यहाँनिर दुई तिनवटा पोइन्ट चाहिँ सम्झिराख्ने। ओके, एउटा भनेको availability of sources of fund है। कम्पनीले कमर्सियल पेपरबाट फन्ड रेज गर्ने भनेर त भन्यो, बट त्यो कमर्सियल पेपर कम्पनीको लागि एभाइलेबल छ कि छैन, त्यो कुराले पनि इम्प्याक्ट पाइरहेको हुन्छ। यहाँनिर लेखिराख एभाइलेबिलिटी अफ फन्ड। ओके, अर्कोमा पर्पस अफ फन्ड भनेर लेख, के पर्पसको लागि कम्पनीले फन्ड रेज गर्न गइरहेको, त्यसले पनि इम्प्याक्ट पाइरहेको हुन्छ, पर्पस अफ फन्ड भनेर लेख्ने। अर्कोमा अमाउन्ट अफ फन्ड भनेर लेख, कम्पनीले कति फन्ड रेज गर्न गइरहेको छ क्या।
त्यसले पनि कम्पनीको सोर्सेस सेलेक्सनमा इम्प्याक्ट पाइरहेको हुन्छ। अमाउन्ट अफ फन्ड भनेर लेखिरहेको अर रिक्वायरमेन्ट अफ फन्ड भनेर लेखे पनि हुन्छ। र final one requirement of collateral भनेर लेख। कम्पनीले फन्ड रेज गरिरहँदाखेरि अर फाइनान्स गरिरहँदाखेरि त्यसमा कोल्याट्रल राख्नुपर्ने कन्डिसन छ कि छैन, ओके, त्यो कुराले पनि इम्प्याक्ट पाइरहेको हुन्छ। कोल्याट्रल भन्नुको मतलब मोर्गेज राख्नुपर्ने सिचुएसन छ कि छैन, धितो राख्नुपर्ने सिचुएसन छ कि छैन, त्यो कुराहरूले पनि कम्पनीको सोर्सेज सेलेक्सनमा इम्प्याक्ट पाइरहेको हुन्छ भनेर डिसिजन दिने। ल, यति गरिसकेपछि यो क्वेसन चाहिँ सकिन्छ। ल, अब चाहिँ म अर्को क्वेसनमा गएँ। 2078 क्वेसन नम्बर 18 भनेर छ। एकछिन यो क्वेसन ध्यान दिउँ है। क्वेसनले के भन्दैछ, गिभन इन्फर्मेसन पढौँ, then सोलुसनतिर लागौँ। 2078 क्वेसन नम्बर 18 भनेर छ। क्वेसन ब्याङ्क चाहिँ सबैजनाको अगाडि हुनु पर्यो है। हेर त, Withers Catering Supply Industries estimates that because of the seasonal nature of its business it will require an additional rupees 20 lakh for 6 month भनेर भन्दैछ। त्यो भनेको मतलब कम्पनीलाई 6 मन्थको लागि 20 लाख्सको जरुरत पर्यो भनेर भनेको। यहाँनिर रिक्वायर्ड फन्ड भनेर लेख, is equal to rupees 20 lakhs भनेर दिएको छ। यहाँनिर रुपिज 20 लाख्स भनेर लेखिराख्ने र यो 20 लाख 6 मन्थको लागि जरुरत परिरहेको है। त्यसै पछाडि यहाँनिर 6 मन्थ भनेर लेखिराख। र सर्ट टर्म फाइनान्सिङमा जुनसुकै क्वेसन सल्भ गर्न गए पनि सबैभन्दा पहिले ध्यान दिनुपर्ने भनेको कम्पनीले कति टाइम पिरियडको लागि फन्ड रेज गर्न गइरहेको छ भनेर ध्यान दिनुपर्छ, नम्बर 1। र जुन जुन सोर्सेसहरू क्वेसनले दिइरहेको छ त्यो सोर्सेसमा इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि अर कस्ट इन्कर हुँदाखेरि कति कति टाइम पिरियडको लागि कस्ट प्रोभाइड गर्दैछ भनेर ध्यान दिनुपर्छ। त्यो 6 महिनाको लागि लागिरहेको कस्ट हो कि त्यो 1 वर्षको लागि लागिरहेको कस्ट हो कि भनेर चाहिँ क्यालकुलेसन गर्नुपर्छ। अब Withers Catering Supply Industry has the following 4 options available for raising the needed funds भनेर भन्दैछ। अब कम्पनीलाई यो 20 लाख जरुरत परिरहेको थियो, यो 20 लाख रेज गर्नको लागि कम्पनीसँग चारवटा अल्टरनेटिभ्स एभाइलेबल छ है भनेर भन्यो। त्यहाँनिर ए भनेर दिएको छ, that's why मैले अल्टरनेटिभ ए भनेर लेखेँ। हेर त, State Bank has offer to lend the funds at 9% annual rate भनेर भन्छ। त्यो भनेको मतलब लेन्डिङको कुरा गर्दैछ, त्यहाँनिर ब्याङ्कको कुरा गर्दैछ, त्यहाँनिर लोन भनेर दिइरहेको अर सर्ट टर्म लोनको कुरा गर्दैछ, ब्याङ्क लोनको कुरा गर्दैछ। र अल्टरनेटिभ ए अनुसार उसले ब्याङ्कबाट लोन लिने हो भने यसमा 9% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। यहाँनिर इन्ट्रेस्ट रेट भनेर लेखिराख, यसलाई डिनोट गर्दाखेरि आईले डिनोट गर्ने हो, I is equal to 9% भनेर लेखिहाल्ने। Then subject to a 10% compensating balance भनेर दिएको छ, that is compensating balance भनेर लेख अर सिबी भनेर लेख है, कम्पेन्सेटिङ ब्यालेन्स। र यसलाई डिनोट गर्दाखेरि चाहिँ हामीले सिबीले डिनोट गर्छौँ, कम्पेन्सेटिङ ब्यालेन्स भनेर लेखिराख। र is equal to यहाँनिर हेर त 10% दिएको छ, 10% भनेर लेख्ने। Then the principal of loans would be payable at maturity as a single sum भनेर भन्दैछ। अब त्यसपछि यहाँबाट बुझ्नु पर्यो, जुन यो इन्ट्रेस्ट 9% भनेर दिएको छ, यो 9%मा क्वेसनले कहीँ कतै केही पनि भनेको छैन क्या। क्वेसन साइलेन्ट छ भने त्यति बेला एन्डिङमा पेमेन्ट गरिरहेको हुन्छ, यो सिम्पल लोन हो भनेर बुझ्नु पर्यो, एन्डिङमा पेमेन्ट गरिरहेको लोन हो, यति काम चाहिँ बुझिराख्ने। र कम्पेन्सेटिङ ब्यालेन्स भनेर जुन कम्पेन्सेटिङ ब्यालेन्स प्रोभाइड गरेको छ, त्यो कम्पेन्सेटिङ ब्यालेन्स भनेको जहिले पनि बिगिनिङमा डिडक्ट गर्नेवाला अमाउन्ट हो, सुरुवातमा गएर माइनस गरेको हुनुपर्छ। र अल्टरनेटिभ बीमा हेर, अल्टरनेटिभ बीले के भन्दैछ, Frost Finance Company has offered to lend the funds at 9% annual rate with a discount भनेर भन्छ। भनेको मतलब यसमा पनि लोनको कुरा गर्दैछ, लोन भनेर लेख। र यसमा अब फ्रोस्ट फाइनान्स कम्पनीमा लोन लिन जाने हो भने चाहिँ उसले पनि म 9%मा तिमीलाई लोन प्रोभाइड गर्छु भनेर कम्पनीलाई अफर गर्दैछ, interest I is equal to 9%, but यो 9% डिस्काउन्टमा हो है भनेर क्वेसनले भनेको छ, पछाडि गएर यहाँ डिस्काउन्ट भनेर लेख्नुपर्छ। ओके, र फेरि अर्कोमा हेर त, त्योभन्दा पछाडि the principal of loans would be payable at maturity as a single sum भनेर भन्छ। भनेको प्रिन्सिपल रिपेड गर्दाखेरि चाहिँ मेच्युरिटीको लास्टमा पेमेन्ट गर्ने हो है भनेको छ। हामीले मेच्युरिटीसँग केही पनि लेनदेन भएन, इन्ट्रेस्टलाई हेरेर डिसिसन गर्नुपर्छ त्यो सिम्पल लोन हो कि डिस्काउन्ट लोन हो भनेर है। इन्ट्रेस्ट लास्टमा गएर पेमेन्ट गर्नेवाला छ भने that is simple loan, इन्ट्रेस्टलाई सुरुवातमै डिडक्ट गर्नुपर्ने छ भने that is discount loan. यो केसमा इन्ट्रेस्टलाई सुरुवातमै डिडक्ट गर्नुपर्छ भनेर भनेको छ। That's why be नम्बरको अल्टरनेटिभ भनेको डिस्काउन्ट लोनवाला अल्टरनेटिभ दिइरहेको भनेर बुझ्ने। र अर्कोमा अल्टरनेटिभ सी भनेर लेख। अल्टरनेटिभ सीमा हेर त, forgo the trade discount of 2/10 net 40 भनेर दिइरहेको छ।
ट्रेड डिस्काउन्टको कुरा गरेको छ, 2/10 नेट 40 भनेर दिएको छ। त्यही हो भनेको ट्रेड क्रेडिट दिइरहेको अरू क्रेडिट टर्म भनेर दिइरहेको, यहाँनिर मैले ट्रेड क्रेडिट भनेर लेखिदिएँ है। यो भनेको क्रेडिट टर्म प्रोभाइड गर्दैछ क्या। क्रेडिट टर्ममा यहाँनिर 2/10 नेट 40 भनेर प्रोभाइड गर्दैछ। यसलाई जस्ताको त्यस्तै लेखौँ 2/10 नेट 40। र जुन यो पछाडिको 40 भनेर छ that is credit period. कम्पनीले आज उधारोमा सामान पर्चेस गरेर लिएर जाने हो भने 40 डेजमा चाहिँ त्यो जसरी पनि पेएबल पेमेन्ट गर्नुपर्छ भनेर भन्दैछ। र जुन त्यो 10 भनेर डिनोमिनेटरमा प्रोभाइड गरेको छ त्यसलाई हामी डिस्काउन्ट पिरियड भनेर भन्छौँ। Discount period DP is equal to 10 days भनेर लेख, ओके। एन्ड जुन न्युमेरेटरमा प्रोभाइड गरिरहेको 2 भनेर छ त्यो 2लाई चाहिँ हामी डिस्काउन्ट रेट भनेर भन्छौँ। DR is equal to 2% भनेर लेख्ने। एन्ड then अर्को डी नम्बरको अल्टरनेटिभमा हेर, issue rupees 20 lakh of 180 day commercial paper भनेर भन्दैछ। अल्टरनेटिभ डी भनेर लेख है। अल्टरनेटिभ डी चाहिँ कमर्सियल पेपरसँग रिलेटेड रहेछ। त्यहाँ क्वेसनले कमर्सियल पेपर भनेर भनेको छ। कम्पनीले 180 डेजको लागि कमर्सियल पेपर इस्यु गरेर पनि 180 डेजको फन्डलाई एरेन्ज गर्न सक्छ अरू म्यानेज गर्न सक्छ है भनेर भन्दैछ। यहाँनिर कमर्सियल पेपर भनेर लेख। अनि कमर्सियल पेपर इस्यु गर्दाखेरि 6 मन्थको लागि इस्यु गर्ने भनेर दिएको छ। त्यहाँनिर मेच्युरिटी भनेर लेख। मेच्युरिटीलाई टीले डिनोट गरे पनि हुन्छ, होइन भने यत्तिकै ल्याङ्ग्वेज मात्र लेख्ने, मेच्युरिटी 180 डेज भनेर, ओके। ल, यहाँसम्म भयो। र यहाँनिर हेर त, इफ कम्पनीले कमर्सियल पेपर इस्यु गर्ने हो भने 9.5% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ भनेर दिइरहेको छ। र क्वेसनले प्रोभाइड गरिरहेको इन्ट्रेस्ट जहिले पनि पर एनम हुन्छ है, पर इयर हुन्छ। क्वेसन साइलेन्ट छ र क्वेसनले इन्ट्रेस्ट रेट मात्र भनेको छ भने पनि त्यो इन्ट्रेस्ट रेट जहिले पनि एक वर्षको इन्ट्रेस्ट रेट प्रोभाइड गरिरहेको हुन्छ। यहाँ जुन 9.5% भनेर इन्ट्रेस्ट दिएको छ यो एक वर्षको इन्ट्रेस्ट प्रोभाइड गरिरहेको हो र हामीलाई एक वर्षको इन्ट्रेस्ट चाहिँदैन। कमर्सियल पेपर इस्यु गर्दाखेरि 6 मन्थको लागि इस्यु गरिरहेको भने इन्ट्रेस्ट पनि उसले 6 मन्थको लागि मात्र पेमेन्ट गरिरहेको हुन्छ। र अर्को केसमा हेर त, the total transaction fee including the cost of backup credit line on using commercial paper is 0.5% of the amount of the issue भनेर भन्दैछ। त्यो भनेको मतलब ट्रान्जेक्सन फी भनेर दिएको छ। यहाँनिर लेखिरहेको गिभन इन्फर्मेसन ट्रान्जेक्सन फी है, ट्रान्जेक्सन फी भनेर लेख्ने। र ट्रान्जेक्सन फी भन्नुको मतलब प्लेसमेन्ट कस्ट भन्नुको मतलब एउटै हो है। Transaction fee is equal to 0.5% of total issue भनेर दिएको छ। टोटल इस्यु भन्नुको मतलब कमर्सियल पेपर कति रुपिज बराबरको इस्यु गरिरहेको थियो त्यसको 0.5% चाहिँ ट्रान्जेक्सन कस्ट इन्कर हुन्छ है भनेर क्वेसनले प्रोभाइड गर्यो है। यहाँनिर 0.5% अफ टोटल इस्यु भनेर लेखिदिने। ल, यति गरिसकेपछि यहाँसम्म गिभन इन्फर्मेसन लेखेर सकियो। Then क्वेसनतिर ध्यान दिउँ त। एआई नम्बरमा calculate the cost of each financing alternative भनेर सोध्दैछ। कस्ट क्यालकुलेसन गर भनेर भन्दैछ क्या। अब त्यहाँनिर चारवटा जुन अल्टरनेटिभ प्रोभाइड गरेको छ एबिसिडी, त्यसको लागि कस्ट क्यालकुलेसन गर्ने हो। कस्ट क्यालकुलेसन भनेर लेखिराख है, कस्ट क्यालकुलेसन भनेर गर्ने र फर अल्टरनेटिभ ए भनेर लेख। अब यहाँनिर कस्ट क्यालकुलेसन गर भनेको छ, बट कुन कस्ट भनेर क्वेसनले केही पनि भनेको छैन क्या। Effective annual interest rate calculation गर्ने हो कि एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गर्ने हो भनेर क्वेसनले केही पनि भनेको छैन। यसरी क्वेसन साइलेन्ट छ भने म्याक्सिमम केसमा है र हामीलाई डिसिजनसम्म पुग्नुपर्ने छ भने त्यति बेला effective annual interest rate calculation गरेर डिसिजन दियो भने सबसे बेस्ट हुन्छ है। त्यही भएर हामी यहाँ इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेर क्यालकुलेसन गर्छौँ। क्वेसन साइलेन्ट छ, क्वेसनले जस्ट ओन्ली कस्ट मात्र क्यालकुलेसन गर भन्दैछ भने त्यति बेला effective annual interest rate calculation गरेर अनि बल्ल डिसिजन दिने। चारवटा अल्टरनेटिभ मध्ये कुन अल्टरनेटिभबाट कम्पनीले फन्ड रेज गर्दाखेरि कम्पनीको लागि बेस्ट सुइटेबल हुन्छ भनेर। र फर्स्ट अल्टरनेटिभ भनेको हाम्रो लागि ब्याङ्क लोन भनेर थियो। हेर त, स्टेट ब्याङ्कसँग लोन लिन गइरहेको थियो र लोन लिन जाने हो भने त्यहाँनिर ब्याङ्कले म 9% इन्ट्रेस्टमा लोन प्रोभाइड गर्छु है भनेर भनेको थियो र त्यो 9% इन्ट्रेस्ट चाहिँ लास्टमा गएर पेमेन्ट गरे हुन्छ भनेको थियो क्या है। त्यो भनेको सिम्पल लोनवाला केस थियो। मैले यहाँ सिम्पल लोन भनेर लेखिदिएँ। किन सिम्पल लोन लेखिरहेको? इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि इन्डिङमा पेमेन्ट गर्ने भनेको छ क्या। अरू क्वेसन साइलेन्ट छ, क्वेसन साइलेन्ट छ, क्वेसनले इन्डिङमा पेमेन्ट गर्छ भनेको छ भने त्यो सिम्पल लोन हुन्छ। बट यहाँनिर कम्पेन्सेटिङ ब्यालेन्स दिइरहेको थियो, सिम्पल लोन विथ सिबी भनेर लेख, then calculation सुरु गर्ने। र सकेसम्म इफ लोनको कुरा आइरहेको छ भने यो एउटा टाइमलाइन चाहिँ बनाउने हो कि यति गर्यो भने तिमीले क्वेसन बिगार्दैनौ है। यहाँनिर 0 भनेर लेख, यहाँनिर 6 मन्थ भनेर लेख, ओके 0 अनि यहाँनिर 6 मन्थ भनेर गर्ने हो। र अब 0 पिरियडमा तिमी लोन लिन जाँदाखेरि 20 लाख रुपिसको लोन लिन गइरहेको छौ, 20 लाख भनेर गर। अनि त्यहाँ किन 6 मन्थ लेखेको भनेर क्वेसन अराइज हुनसक्छ। यहाँनिर 6 मन्थको लागि कम्पनीलाई पैसाको जरुरत भइरहेको, त्यही भएर 6 मन्थको लागि उसले लोन एरेन्ज गरिरहेको हुन्छ, लोन रेज गरिरहेको हुन्छ। अब यहाँनिर हेर त, यो 2 लाखमा जुन इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्नेवाला छ त्यो इन्ट्रेस्ट वर्षको लास्टमा गएर पेमेन्ट गर्ने हो क्या ए। त्यसो भए अरू वर्षको लास्टमा अरू 6 मन्थको लास्टमा गएर पेमेन्ट गर्ने हो भनेको लोन एग्रिमेन्ट सकेको लास्टमा गएर पेमेन्ट गर्छ। ओके, 6 मन्थको लास्टमा गएर पेमेन्ट गर्छ। र जुन कम्पेन्सेटिङ ब्यालेन्स भनेर प्रोभाइड गरेको छ, हेर त त्यहाँ कम्पेन्सेटिङ ब्यालेन्स भनेर हामीलाई कति प्रोभाइड गरेको छ, माथि गिभन इन्फर्मेसनतिर पनि ध्यान दिने है। त्यहाँनिर 10% कम्पेन्सेटिङ ब्यालेन्स भनेर दिएको छ, त्यो कम्पेन्सेटिङ ब्यालेन्स चाहिँ यहीँ सुरुवातमै माइनस गरिदिइहाल्छ। यो 20 लाख भनेर छ, यो 20 लाखको 10% सुरुवातमै डिडक्ट गर्छ, मल्टिप्लाई 0.20 0.10 भनेर गर्ने। ल यो गर्दाखेरि यहाँबाट जुन 2 लाख रुपिस भनेर आउँछ, यो 2 लाख रुपिस चाहिँ सुरुवातमै माइनस गरिदिन्छ है। यति काम बुझिराख्ने। र अब यो 2 लाख रुपिस माइनस गरिसकेपछि कम्पनीको हातमा जस्ट ओन्ली 18 लाख मात्र आउँछ। यसलाई चाहिँ हामी नेट युजेबल फन्ड्स भनेर भन्छौँ। र लास्टमा गएर इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि 6 मन्थको मात्र इन्ट्रेस्ट पेमेन्ट गर्ने हो। यहाँनिर इन्ट्रेस्टको ठाउँमा इन्ट्रेस्ट भनेर लेखिराख। र क्यालकुलेसन गर्नुपर्ने भनेको इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेर क्यालकुलेसन गर्नुपर्ने हो। अब त्यसपछि क्यालकुलेसन सुरु गरौँ। हेर त, इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेर क्यालकुलेसन गर्नुपर्ने छ भने हाम्रो फर्मुला थियो 1, सुरुवातमै अगाडि 1 लेखिहाल्नुपर्छ अनि प्लस इन्ट्रेस्ट अमाउन्ट भनेर लेख्नु पर्थ्यो। यहाँनिर इन्ट्रेस्ट अमाउन्ट भनेर लेख अनि डिभाइडेड बाई एम भनेर गर्नुपर्छ। इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट आउने बित्तिकै जहाँ जहाँ इन्ट्रेस्ट अमाउन्ट आइरहेको हुन्छ त्यो इन्ट्रेस्ट अमाउन्ट जतिलाई डिभाइडेड बाई एम भनेर गर्ने हो। अनि नेट युजेबल फन्डको नेट युजेबल फन्ड भनेर लेखिराख अनि टु the power am भनेर गर्ने अनि माइनस वानको माइनस वान भनेर गर्ने। ल यो फर्मुला चाहिँ स्टेप बाई स्टेप गर्ने, क्लियरली गर्दै जाने है। 15 मार्क्समा आउने क्वेसन यो जथाभावी गरेर फुल मार्क्स आउँदैन नि। ल 1 प्लस इन्ट्रेस्ट अमाउन्टको यहाँनिर इन्ट्रेस्ट अमाउन्ट भनेर लेखिराख अनि डिभाइडेड बाई एमको डिभाइडेड बाई एम भनेर लेख्ने। एम भनेको मतलब नम्बर अफ कम्पाउन्डिङ अरू वर्षमा कतिचोटि इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ भन्न खोजेको। अनि नेट युजेबल फन्ड भनेको लोन भनेर दिएको छ, माइनस कम्पेन्सेटिङ ब्यालेन्स प्रोभाइड गरेको थियो। यहाँनिर कम्पेन्सेटिङ ब्यालेन्स चाहिँ लगेर पोस्ट गर्नुपर्छ, because त्यो कम्पेन्सेटिङ ब्यालेन्स भनेको सुरुवातमै माइनस गर्नुपर्ने फी हो क्या। त्यसले गर्दाखेरि कम्पेन्सेटिङ ब्यालेन्सलाई लोनबाट माइनस गर्नुपर्छ अनि to the power M minus one भनेर गरिदिने। अब यसमा लगेर भ्यालु पोस्ट गर्न सुरु गरौँ है। यहाँनिर 1को 1 भनेर लेख अनि प्लस इन्ट्रेस्ट अमाउन्ट भनेको जुन 20 लाख छ त्यो 20 लाखमा 9% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने हो। सिधै क्यालकुलेटर थिच्दै हुन्छ है। 2 लाख भनेर 20 लाख भनेर गर मल्टिप्लाई 0.09 भनेर गर्ने, that is 1,80,000 भनेर आउँछ। ल माथि लगेर 1,80,000 भनेर गर। अब ध्यान दिनुपर्ने भनेको यो याम हो क्या। याम भनेको मतलब नम्बर अफ कम्पाउन्डिङ, वर्षमा कतिचोटि इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ भनेको कम्पनीले यो केसमा 6 मन्थको लागि फन्ड रेज गर्न गइरहेको, त्यसो भए 6 महिनाको लास्टमा गएर उसले एकचोटि इन्ट्रेस्ट पेमेन्ट गर्छ। र इफ यहाँनिर कम्पनीले एक वर्षको लागि फन्ड रेज गर्नु पर्थ्यो भने 6 महिनामा एकचोटि इन्ट्रेस्ट पेमेन्ट गर्यो, त्यो सँगसँगै फेरि अर्को 6 महिनामा इन्ट्रेस्ट पेमेन्ट गर्नु पर्थ्यो क्या। यहाँनिर 6 महिनाको लागि फन्ड रेज गर्दैछ भन्यो भने अब 6 महिना 6 महिना गरेर वर्षमा दुईचोटि इन्ट्रेस्ट पेमेन्ट गर्नु पर्थ्यो नि त। त्यसले गर्दाखेरि यामको ठाउँमा यहाँनिर 2 भनेर लेख्ने हो। 2 भनेको कम्पनीले वर्षमा कतिचोटि इन्ट्रेस्ट पेमेन्ट गर्नेवाला छ क्या। इफ कम्पनीले वर्षमा इन्ट्रेस्ट पेमेन्ट गर्नु पर्थ्यो भने त्यहाँ चाहिँ कतिचोटि इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ त्यसलाई चाहिँ हामी यामले डिनोट गर्छौँ। अब यसमा 6 मन्थको लागि फन्ड रेज गर्दैछ भने त्यहाँनिर नम्बर अफ कम्पाउन्डिङ भनेको 2 भनेर हुन्छ है। 3 मन्थको लागि फन्ड रेज गरिरहेको छ भने नम्बर अफ कम्पाउन्डिङ 4 भनेर हुन्छ। मन्थली अरू एक महिनाको लागि कम्पनीले फन्ड रेज गरिरहेको छ भने वर्षमा 12 चोटि उसले फन्ड रेज गर्नुपर्छ क्या है। त्यसले गर्दाखेरि 12 चोटि इन्ट्रेस्ट पेमेन्ट गर्नु पर्थ्यो, यामको ठाउँमा 12 भनेर गर्नु पर्थ्यो। यो केसमा पनि सेम, कम्पनीले 6 महिनाको लागि फन्ड रेज गरिरहेको भने फेरि एक वर्षमा त उसले दुईचोटि फन्ड रेज गर्नुपर्छ नि त है। त्यसले गर्दा वर्षमा दुईचोटि इन्ट्रेस्ट पेमेन्ट गर्नु That's why एमको ठाउँमा 2 भनेर लेखेको। अनि डिभाइडेड बाई लोन भनेको हेर त माथि कति प्रोभाइड गरेको छ, that is 20 lakhs भनेर दिएको छ। ल यहाँनिर लोन अमाउन्टको ठाउँमा 20 लाख्स गर, माइनस कम्पेन्सेटिङ ब्यालेन्स भनेको 2 लाख्स भनेर क्यालकुलेसन गरेको होइन भने नेट युजेबल फन्ड भनेर हामीले माथि टाइमलाइनमा सो गरेको छौँ, सिधै 18 लाख्स भनेर गरिदिए हुन्छ नेट युजेबल फन्डको ठाउँमा। अनि माइनस वानको माइनस वान भनेर क्यालकुलेसन गर्ने। गर त 1,80,000 डिभाइडेड बाई 2 भनेर गर, ओके that is 90,000 भनेर आउँछ। अनि डिभाइडेड बाई 1800000 or 18 lakhs भनेर गर। त्यो गर्दाखेरि कति आउने रहेछ क्यालकुलेसन गरौँ है। यो गर्दा 0.05 भनेर आयो, प्लस 1 भनेर गर 1.05 आयो, अनि टु the power 2 भनेर गर, अनि माइनस 1 गरिदिने, that is 0.1025 भनेर क्यालकुलेसन हुन्छ। लेख्दै गर 0.1025 or 0.1025 भन्नुको मतलब 10.25% चाहिँ इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेर हुन्छ है। अब अल्टरनेटिभ बी को लागि हेर्ने है। अल्टरनेटिभ बीमा के भन्दैछ, डिस्काउन्ट लोन भनेर दिएको थियो। त्यसो भए यहाँनिर अल्टरनेटिभ बी भनेर लेखिराख एन्ड डिस्काउन्टिङ लोन भनेर लेख है। डिस्काउन्टिङ लोन भन्नुको मतलब सुरुवातमै अर लोन एग्रिमेन्ट गर्न जाने बित्तिकै त्यहाँनिर इन्ट्रेस्ट माइनस गरिहाल्नुपर्छ भन्न खोजेको, त्यहाँनिर डिस्काउन्टिङ लोन भनेर लेख। त्यसो भए डिस्काउन्टिङ लोन छ भने सुरुवातमा इन्ट्रेस्टलाई माइनस गर्नुपर्छ क्या। अब त्यसो भए यसमा चाहिँ मैले सिधै क्यालकुलेसन गरिदिएँ, ओके टाइमलाइन बनाएन। Effective annual interest rate is equal to, तिमीलाई चाहिन्छ भने बनाऊ ल, आउने भयो भने नबनाउँदा पनि हुन्छ क्या, बट बनाउँदाखेरि बेटर तिमीले बिगार्दैनौ भन्ने मात्र हो। ल लेख, effective annual interest rate is equal to effective annual interest rate आउने बित्तिकै अगाडि 1 भनेर आउँछ, अनि प्लस इन्ट्रेस्ट अमाउन्टको यहाँनिर इन्ट्रेस्ट अमाउन्ट भनेर गर र effective annual interest rate calculation गर्न जहाँ जहाँ इन्ट्रेस्ट अमाउन्ट आइरहेको छ त्यसलाई डिभाइडेड बाई एम भनेर गर्नुपर्छ, अनि divided by net usable fund भनेर गर्ने। नेट युजेबल फन्ड भन्नुको मतलब कम्पनीको हातमा कति पैसा आउनेवाला छ त्यसलाई चाहिँ हामी नेट युजेबल फन्ड भनेर भन्ने हो क्या। अनि टु the power am भनेर गरिदियो, माइनस 1 भनेर लेख्ने। ल योबाट effective annual interest rate calculation हुन्छ। यसलाई अझै मैले ब्रेकडाउन गरेँ, 1 को 1 भनेर लेख, अनि इन्ट्रेस्ट अमाउन्टको ठाउँमा इन्ट्रेस्ट अमाउन्ट भनेर लगेर पोस्ट गर्ने हो, अनि डिभाइडेड बाई एम भनेको अब यो केसको लागि चाहिँ एम भनेको 2 भनेर हुन्छ। 6 मन्थको लागि फन्ड रेज गर्दैछ। इफ कम्पनीले एक वर्षको लागि फन्ड रेज गर्थ्यो भने दुईचोटि फन्ड रेज गर्नु पर्थ्यो, 6-6 महिना गरेर। त्यसले गर्दा एमको ठाउँमा 2 भनेर लेख्ने हो। अनि नेट युजेबल फन्ड भनेको लोन अनि माइनस इन्ट्रेस्ट भनेर गर्नुपर्छ, because यहाँनिर डिस्काउन्ट लोन भनेर भनेको छ है। डिस्काउन्ट लोन भन्ने बित्तिकै जाने बित्तिकै इन्ट्रेस्ट पेमेन्ट गरिहाल्नुपर्छ क्या, अनि जहाँ जहाँ इन्ट्रेस्ट आउँछ त्यो इन्ट्रेस्टलाई चाहिँ डिभाइडेड बाई एम भनेर गर्ने हो, टु the power am भनेर लेख अनि माइनस 1। ल यति गरिसकेपछि यहाँबाट effective annual interest rate calculation हुन्छ। अब यसलाई क्यालकुलेसन गर्दै जाऊँ। 1 को 1 लेख, प्लस इन्ट्रेस्ट अमाउन्ट भनेको 9% पेमेन्ट गर्ने भनेको छ, that is माथि पनि त्यही 9% थियो, मैले त्यसकै बेसिसमा 1,80,000 भनेर लेखिदिएँ है। 20 लाखको 9% हो क्या, त्यो भनेको 1,80,000 डिभाइडेड बाई एम भनेको 2। अघि नैदेखि बुझाउँदै आइरहेको छु, यो 2 को मतलब कम्पनीले 6 मन्थको लागि फन्ड रेज गर्दैछ। इफ वर्षको लागि फन्ड रेज गर्थ्यो भने 6 महिनाको लागि एकचोटि, फेरि अर्को 6 महिनाको लागि अर्कोचोटि गरेर वर्षमा उसले 2 टाइम्स फन्ड रेज गर्नुपर्छ। त्यही भएर एमको ठाउँमा हामीले 2 भनेर लेखेको। अनि डिभाइडेड बाई लोन अमाउन्टको ठाउँमा 20 लाख्स भनेर लेख, because क्वेसनले नै प्रोभाइड गरेको यो 20 लाख्स भनेर। अनि माइनस इन्ट्रेस्ट भनेको अगेन 1,80,000 भनेर छ, 1,80,000 भनेर गर्ने, अनि डिभाइडेड बाई 2 को डिभाइडेड बाई 2। ओके, अनि यसको बल्ल होल पावर एम भनेको 2 भनेर गर, माइनस 1 भनेर गरिदिने। फाइनल्ली योबाट इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेर क्यालकुलेसन हुन्छ। माथिको पार्ट गर, 1,80,000 डिभाइडेड बाई 2 गर्दाखेरि 90,000 भनेर आउँछ। अनि तलको पार्ट पनि सक्देऊ त, त्यो भनेको मतलब 20 लाख्स भनेर छ। ओके, 20 lakhs minus 1,80,000 divided by 2 गर्दाखेरि 90,000 भनेर आउँछ। ल 20 लाख्स माइनस 90,000 भनेर गर्ने, यो गर्दाखेरि 19,10,000 भनेर क्यालकुलेसन हुने रहेछ है। मैले एक स्टेप बढाइदिएँ, 1 को 1 भनेर लेख, माथिको पार्ट सक्दाखेरि योबाट 90,000 भनेर क्यालकुलेसन हुन्छ। अनि डिभाइडेड बाई डिनोमिनेटरको पार्ट सक्दाखेरि योबाट 19,10,000 भनेर क्यालकुलेसन भयो, लेख। अनि टु the power am भनेको 2 माइनस 1 को माइनस 1। ल यो पछि चाहिँ क्यालकुलेटर एकैचोटि थिचौँ है। 90,000 अनि डिभाइडेड बाई 19,10,000 भनेर गर। यो गर्दाखेरि कति आउने रहेछ? 4.71% भनेर क्यालकुलेसन भयो है। अनि प्लस वान भनेर गर। प्लस वान गर्दाखेरि 1.0471 भनेर आयो, टु the power two, अनि माइनस वान गर्ने, that is 9.64 or 9.65% भनेर क्यालकुलेसन हुन्छ। राउन्ड अफ गर्दाखेरि 9.65% भनेर लेख्ने। ल, अब यो क्यालकुलेटर थिच्ने पार्ट चाहिँ तिम्रो हो क्या है, तिम्रो काम हो। र अब फेरि अल्टरनेटिभ सीमा हेर त, क्वेसनले अल्टरनेटिभ सीमा फर्गो क्यास डिस्काउन्ट भनेर भन्दै थियो है। ट्रेड डिस्काउन्ट भनेर 2/10 नेट 40 वाला टर्म दिएको छ क्या। त्यो भनेको मतलब ट्रेड क्रेडिट भनेर दिइरहेको, यहाँनिर अल्टरनेटिभ सी भनेर लेख। अब अल्टरनेटिभ सीमा ट्रेड क्रेडिट दिएको छ, यसलाई ट्रेड क्रेडिट भनेर लेख्ने र क्यालकुलेसन गर्नुपर्ने भनेको effective annual interest rate calculation गर्ने। किन effective annual interest rate calculation गरिरहेको? क्वेसन साइलेन्ट छ र त्यहाँनिर भेरियस अल्टरनेटिभ्स प्रोभाइड गर्दैछ र कस्ट क्यालकुलेसन गर्नको लागि सोधिरहेको हो भने त्यति बेला effective annual interest rate calculation गरेर डिसिजन गर्दाखेरि बेस्ट रिजल्ट आउँछ। त्यही भएर effective annual interest rate calculation गर्न गइरहेको। अब effective annual interest rate calculation गर्नको लागि अगाडि वान आउँछ नै आउँछ। One plus DR divided by one minus DR भनेर लेख, अनि यसको whole power days in a year भनेर लेख्ने हो। डेज इन अ इयर भनेर लेख। Okay, days in a year अनि divided by CP minus DP भनेर गर्ने, that is credit period minus discount period, अनि फेरि बेसमा आएर माइनस वान भनेर गर्ने। ल, योबाट effective annual interest rate calculation हुन्छ। That is वानको वान लेख, प्लस डिस्काउन्ट रेट भनेको हेर त 2/10 नेट 40 भनेको थियो क्या। यो भनेको न्युमेरेटरको जुन टू भनेर छ त्यसलाई चाहिँ हामी डिस्काउन्ट रेट भनेर भन्छौँ। त्यो 2% भनेको हामीले फर्मुलामा लगेर पोस्ट गर्दाखेरि 0.02 भनेर पोस्ट गर्ने हो। अनि divided by one minus DR, one minus DR भनेको वान माइनस 0.02, अनि फेरि again days in a year भनेको यहाँनिर 365 भनेर लगेर पोस्ट गर। सिपी भनेको 40 डेज भनेर हामीले गिभन इन्फर्मेसनमा लेखेको छौँ, कपी पल्टाएर हेर। अनि डिपी भनेको 10 डेज, 10 डेजभित्रमा पेमेन्ट गर्यो भने चाहिँ म डिस्काउन्ट दिन्छु भनेको थियो क्या सप्लायरले, अनि माइनस वानको माइनस वान भनेर गरिदिने। ल, पहिला सुरु ब्राकेटभित्रको काम सकौँ। ब्राकेटभित्रमा हेर त 0.02 अनि divided by one minus 0.02 भनेर गर, that is 0.0204 something आउने रहेछ, त्यसलाई प्लस वान भनेर गर्ने। यो गर्दाखेरि मैले एक स्टेप बढाइदिएँ। ल, यो गर्दा 1.0204 भनेर आउँछ, 1.0204, योभन्दा पछाडि 08 पनि छ। ल, मैले 08 भनेर लेखिदिएँ। यहाँसम्म नलेख्दा पनि हुन्छ, एकैचोटि क्यालकुलेटर थिच्दा पनि काम चलि नै हाल्छ है। अनि to the power 365 divided by 30 भनेर लेखिराख, 365 divided by 30 अनि माइनस वान भनेर गरिदिने। ल, यो क्यालकुलेटर थिचौँ, 1.020408 अनि to the power 365 divided by 30 भनेर गर। यो गर्दाखेरि कति आउँछ, अनि त्यसलाई माइनस वान भनेर गरिदिने, that is 27.86% भनेर क्यालकुलेसन हुने रहेछ। ल, लेखिदियो 27.86% भनेर। र बुकको जुन एन्सर छ त्यो एन्सर भनेको त्यहाँ days in a year 360 days consider गरेर गइरहेको, केही फरक पर्दैन है। 365 डेज कन्सिडर गरेर गरे पनि तिम्रो एन्सर मिलिरहेको हुन्छ, 365 डेज कन्सिडर गरे पनि मिलिरहेको नै हुन्छ। अब अल्टरनेटिभ डीको लागि क्यालकुलेसन गर्नुपर्ने छ। अल्टरनेटिभ डीमा कमर्सियल पेपरको लागि तिमीले सिधै effective annual interest rate calculation गर्नुभन्दा पनि पहिला सुरु एपिसी क्यालकुलेसन गर्यो भने त्यसपछि सजिलो बन्छ है। पहिला सुरु एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गर्ने र एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गरिसकेपछि त्यहाँबाट effective annual interest rate calculation गर्नको लागि सजिलो हुन्छ है। त्यही भएर पहिला सुरु हामी यसमा एपिसी भनेर क्यालकुलेसन गर्छौँ र एपिसी क्यालकुलेसन गरिसकेपछि बल्ल then हामी उता इएआइआर क्यालकुलेसन गर्नतिर लाग्छौँ है त। यहाँनिर कमर्सियल पेपर भनेर लेख। अब पहिला सुरु त एपिसीको फर्मुला लेखिराख, एपिसी क्यालकुलेसन गरेर अनि बल्ल इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेटतिर मुभ अन भयो भने सजिलो हुन्छ क्या। कमर्सियल पेपरको लागि, रिभल्भिङ क्रेडिट एरेन्जमेन्टको लागि चाहिँ पहिला एपिसी क्यालकुलेसन गर्ने अनि त्यही एपिसीको बेसिसमा चाहिँ उतातिर इएआइआर क्यालकुलेसन गरिदिने, अलि सजिलो हुन्छ। ल, यहाँनिर एपिसीमा इन्ट्रेस्ट भनेर लगेर पोस्ट गर्नु पर्थ्यो। पहिला सुरु इन्ट्रेस्ट कस्ट अनि प्लस अर्कोमा transaction cost or placement cost भनेर पोस्ट गर्नुपर्छ। यहाँनिर इन्ट्रेस्ट प्लस प्लेसमेन्ट कस्ट भनेर लेखिराख अनि divided by net usable fund भनेर गर्नु पर्थ्यो, भनेको कम्पनीले कति फन्ड युज गर्नेवाला छ त्यसलाई लगेर पोस्ट गर्ने हो। यहाँनिर लेखिराख नेट युजेबल फन्ड, ओके। र अनि multiply days in a year भनेर लेखिराख, multiply days in a year भनेर गर्ने है, डेज इन अ इयर भनेर गर, अनि डिभाइडेड बाई म्याच्युरिटीको डिभाइडेड बाई म्याच्युरिटी भनेर लेख्ने। ल, यति गरिसकेपछि यहाँबाट हाम्रो एपिसी क्यालकुलेसन हुन्छ। एपिसी क्यालकुलेसन गरिसकेपछि बल्ल अनि effective annual interest rate calculation गर्नतिर जाने। र अब यो इन्ट्रेस्टलाई, प्लेसमेन्ट कस्टलाई वर्किङ नोटबाट क्यालकुलेसन गर्नुपर्छ भने वर्किङ नोट सो गरेर अनि माथि लगेर पोस्ट गर्ने, अदरवाइज डाइरेक्ट क्यालकुलेसन गर्छौ भने तिमीले डाइरेक्ट क्यालकुलेसन गर्न पनि सक्छौ है। मैले यहाँ वर्किङ नोट देखाइदिएँ, हेर त त्यहाँनिर इन्ट्रेस्ट भनेर कति दिएको छ, interest is equal to 9.5% भनेर क्वेसनले प्रोभाइड गरेको छ। अल्टरनेटिभ डीमा गिभन इन्फर्मेसन हेर है, 9.5% भनेर दिएको थियो। त्यसो भए interest is equal to commercial paper issue गरेको 20 लाख्सको कमर्सियल पेपर इस्यु गरेको भनेको मतलब कम्पनीले 20 लाख्सको लोन लिइरहेको छ भन्न खोजेको, त्यसमा 9.5% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। यसरी 9.5%ले मात्र मल्टिप्लाई गर्यो भने त्यो एक वर्षको इन्ट्रेस्ट क्यालकुलेसन गरेको हुन्छ है। त्यो 9.5% भनेको एक वर्षको इन्ट्रेस्ट दिइरहेको हो क्या। क्वेसनले कहीँ कतै इन्ट्रेस्ट प्रोभाइड गरेको छ भने त्यो जहिले पनि एक वर्षको इन्ट्रेस्ट प्रोभाइड गरिरहेको हुन्छ। बट यहाँ कम्पनीले फन्ड रेज गर्दाखेरि त 6 मन्थको लागि मात्र फन्ड रेज गरिरहेको, that's why यहाँनिर 6 डिभाइडेड बाई 12 अर त्यहाँनिर 180 डेज भनेर कमर्सियल पेपरमा दिएको छ, that's why यहाँनिर 180 डिभाइडेड बाई 365 भनेर बल्ल यहाँ इन्ट्रेस्ट क्यालकुलेसन गर्ने। ल, यो गरौँ, यहाँबाट कति आउने रहेछ क्यालकुलेसन हुन्छ है, that is 93,698.63 भनेर क्यालकुलेसन भयो। ल, यो चाहिँ इन्ट्रेस्ट भनेर भयो। यो इन्ट्रेस्ट भनेको 6 मन्थको लागि क्यालकुलेसन गरेको। त्यो सँगसँगै ट्रान्जेक्सन कस्ट है, ट्रान्जेक्सन गरेपछि 0.5% कस्ट लाग्छ है भनेको छ। एकचोटि कमर्सियल पेपर इस्यु गर्दाखेरि 6 मन्थको लागि इस्यु गरिरहेको, त्यसो भए यहाँनिर लेख 20 लाख्स मल्टिप्लाई 0.005 भनेर गर, त्यो भनेको 0.5%ले मल्टिप्लाई गरेको। अब यसलाई 180 डिभाइडेड बाई 365 गर्नु पर्दैन है। त्यो भनेको कमर्सियल पेपर एकचोटि इस्यु गर्दाखेरि 0.5% कस्ट लाग्छ भनेर भनियो र कमर्सियल पेपर एकचोटि इस्यु गर्दाखेरि 6 मन्थको लागि इस्यु गर्ने हो। त्यसो भए त्यो जुन 0.5% भनेर ट्रान्जेक्सन कस्ट प्रोभाइड गरेको छ त्यो पनि 6 मन्थको ट्रान्जेक्सन कस्ट भनेर प्रोभाइड गरेको हुन्छ। ल, यहाँबाट 20 लाख्सको 20 लाख्स गरेर मल्टिप्लाई 0.005 भनेर गर्ने, that is 10,000 भनेर आउने रहेछ। यो 10,000 भनेको 6 महिनाको कस्ट हो, एक वर्षको होइन है। Because त्यहाँनिर कमर्सियल पेपर इस्यु गर्दाखेरि 6 मन्थको लागि इस्यु गर्ने भनेर भनेको छ, अनि एकचोटि कमर्सियल पेपर इस्यु गर्दाखेरि 0.5% कस्ट लाग्छ भनेको हो क्या। त्यसो भए त्यो 6 मन्थकै कस्ट दिइरहेको यहाँनिर 10,000 भनेर आयो। ल, यो भ्यालुलाई माथि फर्मुलामा लगेर पोस्ट गर्नु पर्यो। हेर त त्यहाँनिर इन्ट्रेस्ट भनेर अघि भर्खरै क्यालकुलेसन गरेको 93,698 भनेर छ, 698.63, अनि प्लेसमेन्ट कस्ट भनेको transaction cost that is 10,000 भनेर क्यालकुलेसन गरेको प्लस 10,000 गर, अनि यसलाई divided by net usable fund भनेको मतलब 20 लाख्सको कमर्सियल पेपर इस्यु गरिरहेको कम्पनीलाई पनि 20 लाख्सको जरुरत परिरहेको थियो, त्यसपछि नेट युजेबल फन्डमा 20 लाख्स। अनि डेज इन अ इयर भनेको 365 लेख्न सक्छौ। माथि 365 गरेको छौ भने अरू अल्टरनेटिभको लागि 365 लेख्ने बित्तिकै यहाँ पनि 365 भनेर लेख्नुपर्छ। र यहाँनिर मेच्युरिटी लेख्दाखेरि चाहिँ तिमीले इन्ट्रेस्ट कस्ट र प्लेसमेन्ट कस्ट कति पिरियडको क्यालकुलेसन गरेको छौ त्यो अनुसारको मेच्युरिटी लेख्नुपर्छ है भनेको थिएँ। हामीले यहाँ इन्ट्रेस्ट पोस्ट गर्दाखेरि जुन 93,698.63 भनेर छ त्यो 6 मन्थको इन्ट्रेस्ट क्यालकुलेसन गरिरहेको र त्यो सँगसँगै जुन 10,000 भनेर छ त्यो 10,000 ट्रान्जेक्सन फी पनि 6 मन्थको क्यालकुलेसन गरिरहेको भने मेच्युरिटीमा पनि 6 मन्थलाई लगेर पोस्ट गर्नुपर्छ। त्यो भनेको 180 डेज भनेर क्वेसन आफैले प्रोभाइड गरेको छ, 180 डेज भनेर लेख। ल गर त, यो गर्दाखेरि 93,698.63 भनेर गर अनि प्लस 10,000 गर डिभाइडेड बाई 20 लाख्स भनेर गर्ने हो। यो गर्दाखेरि 0.0518 भनेर आउने रहेछ, मल्टिप्लाई 365 डिभाइडेड बाई 180 भनेर गरिदेऊ, that is 10.51% भनेर क्यालकुलेसन भयो। ल यो भनेको भर्खरै एपिसी क्यालकुलेसन गरेको हो। एपिसीले डिसिजन गर्न पाइँदैन because माथिको सबै अल्टरनेटिभमा तिमीले EAIR calculation गरेको छौ, यसको लागि पनि तिमीले effective annual interest rate calculation गर्नुपर्छ। मैले वर्किङ नोट सकिसकेपछिको लाइनमा लेखिदिएँ नाउ भनेर है। र effective annual interest rate calculation गर्नको लागि यो स्पेसियली कमर्सियल पेपर र रिभल्भिङ क्रेडिट एग्रिमेन्टको लागि चाहिँ एपिसी क्यालकुलेसन गर्ने, then effective annual interest रेटमा जम्प हुने हो क्या। त्यसको लागि यहाँनिर फर्मुला लेखिराख, 1 प्लस एनुअल पर्सेन्टेज रेट भनेर गर, त्यो भनेको मतलब एपिसी भन्न खोजेको, अनि डिभाइडेड बाई यम भनेर गर, अनि to the power m minus 1 भनेर गर्ने। ल, योबाट effective annual interest rate calculation हुन्छ। वानको ठाउँमा वान लेख, एपिसी भनेको भर्खरै क्यालकुलेसन गरेको, that is 10.51 percentage calculation गरेको, 0.1051 भनेर गर। यम भनेको मतलब कम्पनीले 6 महिनाको लागि फन्ड रेज गर्दै थियो क्या, त्यसपछि वर्षको लागि फन्ड रेज गरेको भने उसले दुईचोटि कमर्सियल पेपर इस्यु गर्नुपर्छ, त्यो भएर यामको ठाउँमा 2 भनेर लेख्ने हो, अनि to the power 2 minus 1 भनेर गरिदियो। योबाट final effective annual interest rate भनेर क्यालकुलेसन हुन्छ। ल गरौँ, त्यहाँ टूको मतलब चाहिँ बुझ्नु पर्यो, यामको मतलब चाहिँ बुझ्नु पर्यो है। कम्पनीले 6 मन्थको लागि कमर्सियल पेपर इस्यु गरेको हो, एक वर्षको लागि कम्पनीले फन्ड रेज गर्नु पर्थ्यो भने उसले कमर्सियल पेपर वर्षमा दुईचोटि इस्यु गर्नु पर्थ्यो, that's why यामको ठाउँमा 2 भनेर लेख्ने हो। ल गर, 0.1051 अनि डिभाइडेड बाई 2 भनेर गर्ने, अनि प्लस 1 भनेर गर, यसको होल पावर 2 भनेर गर, अनि माइनस 1 भनेर गर्ने, that is 0.1079 भनेर क्यालकुलेसन हुन्छ। ल लेखिदिने है, 0.1079 or 10.79% भनेर एन्सर क्यालकुलेसन हुन्छ। यो नै इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेर भयो। अब यो चारवटा अल्टरनेटिभ मध्ये कुन चाहिँ अल्टरनेटिभ प्रिफरेबल छ, सुइटेबल छ भनेर क्वेसनले सोध्यो भने यो चारवटा अल्टरनेटिभ्स मध्येमा जुन अल्टरनेटिभ्सबाट सबैभन्दा lowest effective annual interest rate calculation भइरहेको छ त्यहीवाला अल्टरनेटिभ चाहिँ प्रिफरेबल हुन्छ भनेर डिसिजन दिने। ओके, र यहाँ केही पनि सोधेको छैन, that's why लास्टमा गएर हेन्स मात्र एक लाइन लेखिदिने। Hence effective annual interest rate for alternative A, alternative B, alternative C and alternative D are यति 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 एन्ड यति रेस्पेक्टिभली भनेर लेखिदिने, काम सकिन्छ। अब आई नम्बरको क्वेसन हेर, त्यहाँनिर क्वेसनले के भन्दैछ, ओके एकैछिन ध्यान दिउँ। Is the source with the lowest expected cost necessarily the one to select or why or why not भनेर भन्दैछ। भनेको मतलब कम्पनीले जुन सोर्सेसबाट लोएस्ट कस्ट इन्कर भइरहेको छ त्यही कस्टबाट फन्ड रेज गर्नुपर्छ त भनेर क्वेसनले सोध्दैछ। पर्छ भने किन पर्छ, पर्दैन भने किन पर्दैन भनेर सोध्दैछ है। अब यहाँ तिमीले बुझ्नुपर्ने मेन काम भनेको कम्पनीको मेन टार्गेट, कम्पनीको मेन गोल भनेको कि त प्रफिट म्याक्सिमाइज गर्ने हुन्छ कि भने भ्यालु म्याक्सिमाइज गर्ने भनेर हुन्छ। कम्पनीको प्रफिट त्यति बेला म्याक्सिमाइज हुन्छ जति बेला कम्पनीले आफ्नो कस्टलाई मिनिमाइज गर्न सक्छ। कम्पनीको भ्यालु त्यति बेला म्याक्सिमाइज हुन्छ जति बेला कम्पनीले आफ्नो कस्टलाई मिनिमाइज गर्न सक्छ। इफ कम्पनीले कुनै धेरै कस्ट लाग्नेवाला सोर्सेसबाट फन्ड रेज गर्यो भने त्यति बेला कम्पनीको प्रफिट अप्टिमम लेभलमा हुँदैन, कम्पनीले म्याक्सिमम लेभलमा प्रफिट अर्न गर्न सक्दैन, कम्पनीको प्रफिट म्याक्सिमाइज हुँदैन। त्यस्तै गरेर कम्पनीले लोएस्ट कस्ट लागिरहेको सोर्सेसभन्दा अरू कुनै सोर्सेसबाट फन्ड रेज गर्दैछ भने त्यति बेला कम्पनीले आफ्नो कम्पनीको भ्यालुलाई म्याक्सिमाइज गर्न सक्दैन। त्यसले गर्दाखेरि सबैभन्दा कम कस्ट जहाँबाट लागिरहेको छ त्यही सोर्सेसबाट चाहिँ फन्ड रेज गर्नुपर्छ भनेर बुझ्ने है। यहाँनिर मेन काम भनेको कम्पनीको मेन गोल भनेको प्रफिट म्याक्सिमाइजेसन हुन्छ र भ्यालु म्याक्सिमाइजेसन हुन्छ। कि भने कम्पनीको गोल प्रफिट म्याक्सिमाइज गर्नु हुन्छ कि भने भ्यालु म्याक्सिमाइज गर्ने भनेर हुन्छ है। अब प्रफिट म्याक्सिमाइज गर्नको लागि पनि र भ्यालु म्याक्सिमाइज गर्नको लागि पनि सबैभन्दा पहिले कस्टलाई मिनिमाइज गरेको हुनुपर्छ र कस्टलाई मिनिमाइज गरिसकेपछि मात्र बल्ल त्यति बेला कम्पनीको प्रफिट सोचेको जति लेभलमा पुग्छ र भ्यालु कम्पनीको सोचेको लेभलमा पुग्छ। ओभरअल कस्ट मिनिमाइज भयो भने मात्र कम्पनीको भ्यालु म्याक्सिमाइज भइरहेको हुन्छ। त्यसले गर्दा यस कम्पनीले फन्ड रेज गर्दाखेरि जुन सोर्सेस चाहिँ सबैभन्दा कम कस्ट लाग्नेवाला सोर्सेस छ त्यो सोर्सेसबाट फन्ड रेज गर्नुपर्छ भनेर डिसिजन दिने। ल, यति काम गर्ने र बाँकी केही क्वेसनहरू चाहिँ हेर्ने है त।